Back to my channel, it's me Asana Darnal from Morang. तर आज चाहिँ म गौरीगञ्ज आइरहेको छु आशिका झापा, आशिका भनेर चाहिँ अस्मिताको बर्थडे मनाउनको लागि। बर्थडे गर्ल चाहिँ यहाँ हुनुहुन्छ। म आज सरप्राइज दिनको लागि भनेर आएको थिएँ,
तर उल्टै सरप्राइज भयो।
आफै सरप्राइज भयो क्या, किनकि अब मेरो फोन मर्यो।
गाइस, तपाईँहरूलाई त थाहै होला मेरो असली रूप।
उयो कस्तो चस्मा लाउँदा देखेको।
असली रूप थाहा होला नि गाइस।
गाइज, म त एकदम संस्कारी भएर आएको छु। तिम्रो गाउँ त राम्रो रहेछ यार, गौरीगञ्ज। आफ्नो बनाउनु पर्छ क्या हो?
बनाउँदा भइगयो त।
बनाइदिउँ।
बनाउँदा भइगयो।
धेरै होइन, अब छिटो छिटो बनाउनेवाला छु।
कुन चाहिँ वाला चाहियो?
गाइस, म कस्तो देखेको छु?
ब्युटिफुल। होइन होइन, उयो जस्तो देखिन्छ।
चस्मा पनि सेतो भयो भने कालो भयो।
आशिकालाई कस्तो देखेको छ भनिदिउँ गाइज, कसो भने
बेइज्जत होइन है, म सहन सक्दिनँ नि, बेइज्जत होइन है।
तिम्रो बेइज्जत गर्ने मजा आउँछ यार साँच्ची।
निकिसाको उयो हुन्छ नि सिजन 2
देखेको छ।
नगर, मन्दिर त जाने हो। यस्तो संस्कारी भएर आएको के काम हो न?
अनि
यिनीहरू सेक्सी सेक्सी भएर आएको नि।
ल, म संस्कारी छु ल।
मुनि सुरु म चाहिँ फेरि एकदम संस्कारी भएर आएको छु।
प्लिज।
म मन्दिर एकतालि देखाइदिन्छु है।
भिजिट।
गाइस, यो चाहिँ मन्दिर हो। ओइ, अनि खारा हुन्छ।
के खाएको छौ?
मासु।
पूजा गर्ने।
पूजा नगर्ने भएपछि त होइन, हुँदैन होला होइन। ल गाइस, हामी चाहिँ छिर्दैछौँ मन्दिरतिर। नमस्कार, सलाम छ है, सलाम। वाह, दामी रहेछ नि त।
कस्तो दामी।
ए, मैले यो कसै कसैको फोनमा देखिरहेको थिएँ।
कस्तो मेरो?
फोटोमा हो।
गाइस, उसलाई ह्याप्पी बर्थडे भनिदिनु आज। Thank you भन न।
Thank you.
अस्ति आफ्नो तारिफ आफै गर्ने केटी यही हो है। त्यो पहेँलो लाउने केटी चाहिँ साह्रै मन पऱ्यो भन्ने चाहिँ यही हो है।
पहिले लगाएको।
आज नि पहिले ए फेरेको रहेन रहेछ, अस्तिदेखि लगाइराखिरहेको थियो।
अर्कै कुर्ता हो, अर्कै कुर्ता हो।
बेइज्जत हान्यो। यहाँ भिडियो गराउनु मिल्छ? भित्र चाहिँ यस्तो रहेछ गाइज। यो चाहिँ गौरीगञ्जको मन्दिर, के मन्दिर हो है?
यो
पञ्च दश नाम।
उता ब्याकग्राउन्ड उता दामी छ होइन, तर भोलि जानुपर्छ है।
उता भोलि पनि आउने हो?
अनि अब लागि यता बन्द गर्नु भएको छ होला।
अँ।
उताबाट बाहिरबाट गर्नु।
भोलि जाउँ न त। आज चाहिँ हामी हँ? ल हानिदिउँ नि त, के भयो?
उता चाहिँ होइन त्यस्तो भन्नु।
गाइज, अब हामी चाहिँ एक राउन्ड हान्दैछौँ। भोलि चाहिँ आएर मस्त भिजिट हान्नेछौँ।
भोलि आउने सपनै हो होइन मैले।
म बरु 4 बजी उठाउँछु गाइज तिमीहरूलाई मन्दिर भनेपछि।
उठिहाल्छु फेरि, म गलेको छु आज।
देखेँ त मैले ठाउँ।
बजाउनु छैन। के भन्नुभयो? नबजाउनु के भन्नु? ए, होइन होइन।
गाइज, हेर्नु कस्तो दामी छ यो ठाउँ चाहिँ। हामी चाहिँ सिधै होइन उर्लाबारीबाट सिधै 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 गौरीगञ्ज आएको। भिडियो बनाउनु केही पनि पाएन बाटोको।
गाइस।
निस्किन्न गाइज, उहाँ चाहिँ शिवजी। यसरी यसरी नदेख मलाई।
यता देखा त। एउटा जुराइद एउटा।
लुगा फेरेर आइज बहिनी पहिले, अनि जुराइदिन्छ। ऊ अर्कोलाई चाहिँ झोला झाम्टो भिजाइ।
म यसो हल्का संस्कारी भइदिएको होइन।
यता हुनुहुन्छ के हो?
दुर्गा देवी।
होइन।
होइन।
माता।
के माता? सन्तोषी माता। यता यता शिवजी। गाइज, यहाँ के भयो भनिदिउँ।
नै।
मैले थमेलको लागि फोटो खिचेँ। ओइ, मन्दिरमा आएर त्यस्तो भन्नु हुँदैन भन्छ। मैले त्यो
यो चाहिँ आशिकाले भनेको है, मैले होइन।
होइन, यिनीहरू दुईजनाले भनेको।
के छ के छ?
Let's move.
Let's go, चलो। गाइस, यो चाहिँ इनार हो। पहिले पहिले हुवा करता था। छ्या, अहिले त फोहोर रहेछ। यो चाहिँ मन्दिर रहेको छ। अब हामी जाँदैछौँ ल। गाइस, अहिले हामी चाहिँ निस्केको, किनकि अब हामी घर पुगेर फ्रेस पनि भएको छैन, केही भएको छैन।
एउटा यस्तो झोला बोकेको होइन कि यो ब्याग बोकेर सानो एटिट्युडमा हिँडेको।
एमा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 ।
न हो।
ले हो।
म घर जाऊँ, म घर जान्छु नि।
जा, अब त 1-2 घन्टा लाग्दो रहेछ, गाडी नै पाउँदैन। जा।
छैन, गो।
यति भनेपछि होइन।
एउटा बुढा पट्याउँछु अनि जान्छु।
एउटा बुढा पनि पट्टिन्।
बुढो फकाउँछ कि तन्नेरी फकाउँछ?
Sugar daddy.
Give me money खै के
प्लिज पनि बोल्दिनँ। प्लिज ल प्लिज।
जाने त बजारतिर।
लु हानिदिउँ। आएको बेलामा जे पनि जे पर्दा पर्ला।
ओ पैसा सकिन्छ क्या होइन, मेरो त पैसा सकिहाल्छ यार गाइज।
जे पनि मलाई अहिले केक लिएर घर जानुपर्ने छ, मलाई घरबाट
बजार घुम्दा
ए हो।
निकालिदिन्छ। अनि
सो गाइज म चाहिँ गौरीगञ्जमा।
ए मैले दिदीलाई चटपटी ल्याइदिएको थिएँ दमकबाट।
अँ इस तिमीलाई दिन्न नि त, हामीले आन्टीलाई मात्रै ल्याइदिएको।
भोक लागेको थियो, यस्तो यस्तो यस्तोसँग
ओइ then अर्को छ त, ओइ अर्को छ त, then अर्को then.
तिम्रो व्रत हो आज, प्लिज ल। दया माया, मैले दया माया गरेर हालिदिएँ।
गौरीगञ्जमा म चहल पहल दिइरहेको छु। अबको केही वर्ष पछाडि फेरि म यहाँको बासिन्दा भयो भने, ओइ अस्मिता म यहाँको बासिन्दा भयो भने
हजुर सँगै चटपटे खान आउनुपर्छ। यहाँनिर मलाई यहाँको पानीपुरी बेस्ट लाग्छ कि, तर यहाँनिरको खोर्सानी हो।
कुन हो? ए यतापट्टिको।
ए यहाँ लुगा किनिदिउँ क्या हो, म त किनिदिउँ। ए मेरो फोनै अफ छ यार, लुगा किनिदिउँ भनेको त मेरो फोन नै अफ छ क्या।
लाइक
लाइक अब पैसा उता छ नि त।
होइन, यहाँको बजार चाहिँ ठुलो लाग्छ है, भोलि लाग्छ बजार।
ए भन्दै थियो यसले, भन्दै थियो भोलि कस्तो ठुलो बजार लाग्छ है, सस्तो सस्तो पाइन्छ अरे कि, अनि पैसा खै निकाल भनेको किच्चा हाँस्छ।
म चाहिँ लुगा किन्न
गाई चाहिँ गौरीगञ्जको बजार चाहिँ यस्तो लाग्दो रहेछ। भोलि चाहिँ ठुलो लाग्छ अरे, आज चाहिँ यस्तै यो भरि लाग्छ होला नि है अस्मिता।
भोलि शनिबार
यिनीहरू चाहिँ हेर न जता पनि
10 वर्ष
चुप लाग, नदेखाने कि मान्छेले।
हेर्न पोस्टमार्टम गरे जस्तो भएछ चटपटे पनि।
चटपटेको आन्द्रा भुँडी कलेजो फोक्सो सबै निस्किसकेको छ होइन।
त्यो आन्टीले हामीलाई, दमकको आन्टीले कि हामीलाई चटपट ओसिँदैन भनेको थियो क्या, ओसियो।
कस्तो मूर्ख छ चटपटे।
मैले भनेको थिएँ यसलाई चटपटे ओसिन्छ भने यहीँको खानुहुन्छ आन्टीले मिठो गरेर अरे, जे भने सम्झेर ल्याइदिइ भइहाल्यो त।
यहीँनिर पाइन्छ त गौरीगञ्जमा, अनि गौरीगञ्जमा पाइन्छ। Let's move. अब कता जाने, घरतिर जाने कि?
ओके अब केक लिन जाउँ।
ओके, मलाई मान्छेले के भन्छ र, बाटोघाटो पनि घिच्दै हिँड्दैछ।
जाउँ घिच न त, आफ्नै त सम्पत्ति हो नि, अरूले थोरै न किनेर दिएको छ।
हेर्नु म त कहाँ किन्छौ लुगा तिमीले अहिले?
यहाँ चटपटेको हालत यस्तो भएको छ। हिँड तिमीलाई कहाँ मनपर्छ त्यहीँ
म भनेको डिपार्टमेन्टमा किन्छु नि, यहाँ छ रुबी डिपार्टमेन्ट। हिँड जाऊँ,
डिपार्टमेन्टमा अरे। अमै नि त बाबु,
लु जाऊँ, हिँड जाऊँ।
मैले त भनेकै थिएँ उसलाई म अरू भेटिनँ भने त्यही ल्याइदिन्छु भनेर, हो कि होइन?
त्यो पनि 150 रुपियाँ आउँछ यार,
50मा त आउँदैन होला हौ, 150।
चोइस ल खानै दिँदैन।
अँ 50।
त्यहाँ हेर्थ्यौ
यसले धस्त घिचेर आएको थिएँ गाइज। ओइ मलाई त कस्तो लाज लाग्यो, यिनीहरू चाहिँ पुरा उयो भइरहेको छ। म चाहिँ कुर्ता सुरुवालमा लाज भन्दा पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भयो। यहाँ किन्ने हो? ओ my God, sari त दामी दामी पाउँदो रहेछ त यहाँ।
यति सिम्पल।
यो त कलर भएन, अलिक दामी कलर देखाउनु न। यसो हाम्रो अनुहार हेरेर मिल्ने देखाउनु न।
मेरो लागि लिन आएको, मलाई पनि लिएर आउँछ जस्तो छ भने।
सरप्राइज क्यान्सल भयो।
सरप्राइज।
तिमीलाई जुन मनपर्छ त्यही उठाऊ।
मलाई सबै मनपर्छ।
ए दोकान किन्यौँ ल ल।
बस्दैन थियो होइन भनेर भन्नुभयो क्या। अनि हो त भन्नु भने के अरे, तिमी त पहिला अर्कै थियौ, अहिले त अर्कै भयो भने क्या। अनि लाइक होइन क्या, कस्तो मेरो ड्रेसअप सेन्सहरू गौरीगञ्ज आएपछि चेन्ज भयो अरे।
जहिले सानो भइराख्नु त दाजु भन्नु नि।
लाइक म अलिक पहिलाभन्दा अलिक
हुन त हो है, उता वान पिसमा कुद्छ, यता कुर्तामा कुदिरहेछ नि।
त्यो म जहिले डेली कुर्ता हुन्छु।
तर होइन तिम्रो गाउँमा चाहिँ सिसिटिभी नचाहिने रहेछ क्या, गुडुडुडुडु कुद्ने खाले सिसिटिभी हुँदो रहेछ। एनिमीहरू जताततै छरपष्टै।
मेरो दुश्मन छैन नि तर यहाँ
अहिले यहाँ म आएको छरपष्टै भइसकिसक्यो यहाँ गौरीगञ्जमा। हामी दुईजना आएको, कहाँबाट आयो, को आयो, कसको साथी के, कतिमा पढ्छ, कति वर्षको, नाम के, सबै यस्तो फास्ट।
बिहे कहिले
म इन्टर गुगलभन्दा फास्ट यार।
यो है हाम्रो गौरीगञ्जको
उयो कस्तो दामी देखेको पछाडि हेर, यता खाऊ, यता पछाडि भ्यू हेर्न, यता पछाडि हेर त, त्यसरी होइन।
म भन पनि घुमेर। ए ए ए ल ल ल यहाँ हेर्छौ है यहाँ।
यस्तो सेल्फी।
ल गाइस, अब मेरो हातमा फोन आयो भने म चुपचाप बस्ने हो।
यहाँ आशिकाले चटपटेमा के मिसाइदिएको थाहा भएर पेट दुख्न थालिसक्यो साँच्चै।
यसले थुक्ने अलिकति।
मैले सबै खाइनँ पनि यार, मैले अघि।
मेरो चस्मा झरो। ओ my God, मेरो 5 लाखको चस्मा लगाइदिए।
ओइ मलाई ओइ घर जाने ढिलो हुन्छ, घरबाट निकाल्छ नि।
यो हनीसिंह घरबाट निकाल्छन्।
घर गएर तिमीहरूलाई लाइक पुरै काम गर्नुपर्ने छ होइन।
प्लिज ल म त गलेको छु ल भनेर।
प्लिज ल, म त पाहुना खानु आएको ल गाइस, प्लिज ल प्लिज।
बहिनी पाहुना के स्पिक गर,
दिदीको घर आएको, दिदीको घर बसी बसी खाने हो।
PADDDDEUNA।
यस्तो भन्न पाइँदैन होइन, तिमीहरू पाहुना होइन।
डेक्चीलाई पहिले कसरी भन्थ्यौँ भने डी कचाकुचुक सी डेक्ची भन्थ्यौँ हामी। ए कहाँको उयो त्यहाँ पनि आइछु कुर्ता सुरुवालमा चस्मा लगाएर। के साह्रो हेर्नु भएको?
ओ एकछिन अफ गर यार भ्लग।
अँ यार सबैले हेरे यार, अफ गर्दा। यहाँ भ्लगर छैन नि क्या यो गाउँमा। गाइज हामी चाहिँ केक लिन आइरहेको छौँ, त्यो पनि बर्थडे गर्ललाई लिएरै, उसकै चोइसमा होइन।
अँ यस्तो मान्छे हो कि आफ्नो बर्थडेमा आफै केक लिन आउँछ।
कहाँ हो? यहीँ हो। ल ल गाइज हामी छिर्दिएको ल। Bye bye Ashika.
So guys,
अस्मिताको घरतिर सबै छ हौ। बर्थडेमा चाहिने अब तिमीलाई उ गर्ने चाहिँ थाहा भएन।
यो क्राउन भएको भए दामी हुन्छ।
बच्चा बच्चीले यस्तो लाउँछ मलाई त।
के छ तिम्रो ड्रेस चाहिँ? जामा?
वान पिस। कोही छैन कि आजको छिमेकीहरू? छिमेकीहरू कोही छैन कि? अनि वान पिस लाउने भनेर।
उयो बुवाहरू पनि आउँछ तिम्रो कजनहरू?
What do you mean by cousin?
जाने हो बहिनी?
होस्, यिनीहरूको गफ नसुन्नु, मैले क्यामेरा अफ गरेँ, अब सिधै घरमा गएर बनाउँछु ल। Stay tune. Finally guys, हामी चाहिँ अस्मिताको घर आएर लुगा पनि फेरिसकिसक्यौँ। अब चाहिँ हामी डेकोरेसन गर्न लागेको। उसको साथीहरू पनि कोही आएको रहेन रहेछ, हामी मात्रै।
हामी नै हो साथी।
हामी नै हो साथी। उसको साथीहरू पनि भरे आउँछ अरे, भरेतिर। कतिखेर आउँदैन?
एक दुईजना चाहिँ
ल यहाँ आउन, यहाँ आउन। यो भाइ, कङ्ग्रेचुलेसन, तिमी फेल भएकोमा। घरमा गएर तिम्रो रिजल्ट मम्मीले राम्रोसँग व्यवस्था हुँदैछ। तिम्रो लागि
रिजल्ट नि 3 हप्ता अगाडि आएको रिजल्ट नि, आज हेरेकै छैन।
फेल भएको छ त, अनि कहाँबाट हेर्छ त? त्यही हो गाइज, अब चाहिँ हामी हेट, कस्तो अँध्यारो देख्यो, मेरो लुगा यहाँ राख्छु यार। त्यही हो गाइज, अब चाहिँ हामी हाम्रो बर्थडे गर्लको लागि मिलाउनेवाला छौँ। यो माला त यो जामा म कस्तो सुहाएन यार, छ्या। सरी ल, हामी बनाउँदैछौँ।
के?
यो हाम्रो आशिका म्यामले चाहिँ बनाउनु हुँदैछ। अलिक बिचमा बनाऊ, फोटो खिच्दा राम्रो देखिँदैन फेरि, होइन गाइजहरू? अब अलिक
बर्थडे त मैले खालि यहाँ भन्नुको लागि हो, केटीहरूले त लास्टमा टिकटकै बनाउने हो।
टिकटकै बनाउने हो त। अब यो भाइले चाहिँ बेलुन फुलाउने काम गरिरहेछ। हेर्न सक्नुहुन्छ, यहाँनिर बेलुन फुलाउने कार्यक्रम भइरहेको छ। फुलाउँदो धन्न मुखले फुलाउनु पर्दैन र मजा छ।
मुखले भन्दा छिटो छ यो भनेर।
बिस्तारै बिस्तारै यसले पड्किन्छ ड्याम। हो रहेछ। यता फुलाउँदैछ, यता आशिकाले बनाउँदैछ। हेलो मैया।
नलाइदेऊ न,
यहाँ चाहिँ केक काट्न लागिरहेछ गाइज, सबैजना भेला भइराख्नु भएको छ। म चाहिँ भ्लग गराउँदैछु। हामी दुईजना आस्ते आस्ते।
ह्याप्पी बर्थडे भन।
ओए, अनुहारै भरि लगाइदियो यार। गाजल लगाएको मेकअप, मेकअप, मेकअप गयो, भयो, छोडिदेऊ। सबै मेकअप गयो, भस्म भयो। ओइ, रुमाल ल्याइदेऊ त एकजना। साइडबाट काट न, त्यो निभाउनु हुँदैन आगो बालेको। टिका लाउने कार्यक्रम हुँदैछ गाइज यहाँनिर।
हजुर। अनि हाम्रो दिदीले चाहिँ भ्लगर अफ the इयरको अवार्ड पाइसक्नु भएको छ।
अँ, पाउन आँटेको छु भाइ।
ल्या, सलेसको टाउको फुटेर सेतो खुन निस्किँदैछ।
ल, ह्याप्पी बर्थडे टु you.
हामीले चाहिँ गिफ्ट ल्याइदिएको छौँ होइन, उसको लागि सानो ठ्याक्क ठिक्कको मायाको चिनो उसलाई, उसको युजको लागि पनि हुन्छ त गाइस। Let's go.
मैले न।
आँखा पोल्दैछ यार मेरो।
भाइले हो नि त।
भाइले मलाई पुरा हान्नु मन थियो नि। मेरो पुरा इन्टरटेनमेन्ट चोरिहाल्यो।
एक दर्जन छोरा पाउनु।
मैले टिका लगाएपछि बानी।
हामी दुईजनाको तर्फबाट नि फेरि।
म हात धोएर आउँछु। टाउकै ठोक्यो। सो फाइनली गाइज, हामी चाहिँ टिका लगाएर नि भ्याइसकिसक्यौँ, टिका लगाएर सकिसकिसक्यौँ। अनि हामी दुईजना चाहिँ गलेको अवस्था।
गलेको अवस्था होइन गाइस, गाडीले पनि लागेको छ, टाउको दुखिरहेछ।
गाइज, हामी चाहिँ अस्मिताको साथीहरूलाई पुऱ्याउनु जाँदैछौँ। केटीहरू पर पुगिसक्यो, देखिँदैन रहेछ। कतिजना छौँ? छन् होला 8-9 जना। पुऱ्याइदिनु एउटा भाइ, 7-8 जना केटी।
एउटा भाइ छ।
अनि अब गएर हामी चाहिँ पुगेर आउँछौँ। जाडो रहेछ यार यहाँ त। यस, हेर टन्नै छन् गाइजहरू, र पनि यिनीहरूलाई पुऱ्याउन जानुपर्ने क्या। यिनीहरू त यत्रो छन्। गाइज, हामी कहाँको कहाँको मान्छे, यिनीहरूलाई पुऱ्याउन जानुपर्ने। ओके, कोही नै।
डुल्ने बहाना हाम्रो।
साथीलाई पुऱ्याउने बहाना हो, हाम्रो घुम्ने चाहना हो।
सही हो, सही हो।
भोलि जाने हो। ल गाइज,
पेट भरेको छ।
ल गाइज, यिनीहरूको गन्थन मन्थन यही हो। यिनीहरू दुईजना जहिले बाजेको बाजेको गर्छन्, उफ्रेको उफ्रेको गर्छन्, कुटेको कुटेको, कुकुर र बिरालो जत्तिकै गर्छन्। म बिचमा रेफ्री हुन्छु कहिलेकाहीँ। त्यही हो गाइज, आजको भिडियो चाहिँ यति नै हुन्छ। यिनीहरू दुईजनाको कुरा सुन्दा मलाई वाक्क लागिसक्यो। लास्ट यति नै हो भिडियो। भोलि नयाँ मन्दिर घुम्नेवाला छौँ हामी। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।
Bye bye guys, bye bye. मलाई
Bye bye, bye bye, once more happy birthday.